अब यो मौद्रिक नीतिदेखि लिएर बजेटमा सम्म पनि यो हवाई इन्डस्ट्री चाहिँ त्यति प्रायोरिटी सेक्टरमा नराखेको हुनाले यसपालि हामीले चाहिँ यो पुनर्कर्जाको अवधिलाई चाहिँ फेरि थपेर यो 2%मा हामीलाई यो सहुलियत दरमा कर्जाको ब्याजको दर राखिदिनु पर्ने भन्ने एउटा हाम्रो एउटा माग छ। यो पहिला हामीलाई दिएकोले त्यसले केही सहजता भएको थियो, तर अब त्यसको अवधि सिद्धिसकेको हुनाले फेरि अब यो अहिले नयाँ आउने मौद्रिक नीतिले चाहिँ त्यसलाई फेरि केही समयसम्मलाई कायम राखिदिएमा चाहिँ हवाई इन्डस्ट्रीलाई अलिकति यो जुन कोभिडको लसहरू थियो त्यसलाई चाहिँ ओभरकम गर्न अलिक सजिलो हुन्थ्यो होला। यो एयरक्राफ्टहरू चाहिँ हामीले विदेशी मुद्रामा खरिद गर्ने र त्यो खरिद गर्दाखेरिको लोन पनि विदेश मुद्रामै लिने गरेको थियौँ। पर्यटकको आगमन अझै पनि हामीलाई सेटिस्फ्याक्ट्री लेभलमा नभएको हुनाले हामीले विदेशी मुद्रामै कमाएर विदेशी मुद्रामै ब्याज र त्यसको इन्स्टलमेन्ट तिर्नुपर्नेमा अहिले पनि त्यो अवस्था नभएको हुनाले कोभिडको बेलामा हामीलाई त्यो छुट दिइएको थियो। नेपाली मुद्रामा पनि तिर्न सक्ने एउटा व्यवस्था गरिएको थियो। त्यो व्यवस्थालाई चाहिँ केही समयको लागि अरू पनि कायम गर्नुपर्छ भन्ने हाम्रो एउटा उहाँहरूसँग रिक्वेस्ट हो। अहिले चाहिँ हामीलाई कुनै पनि स्पेयर पार्ट्सहरू मगाउँदाखेरि चाहिँ पैसा पठाउने डिफ्रेन्ट माध्यम हुन्छ, त्यसमध्येमा एउटा टेलेक्स ट्रान्सफर जुन सहज छ र इमिडिएटली पठाउन सकिन्छ, त्यो चाहिँ आजको भोलि या तुरुन्त बिजनेस ब्याङ्किङ आवरभित्रै हाम्रो जो सप्लायर छ उसको अकाउन्टमा हामी पैसा पठाउन सक्छौँ। त्यसको लिमिट चाहिँ अहिले नेपाल राष्ट्र ब्याङ्कले 50,000सम्म मात्रै पठाउन सकिन्छ टेलेक्स ट्रान्सफरको माध्यमबाट भन्ने छ। हामीले चाहिँ के भने यो एभिएसनमा 50,000 डलरले तात्विक रूपमा हामीले धेरै स्पेयर पार्ट्सहरू मगाउन नसक्ने र कहिलेकाहीँ इमर्जेन्सीमा तुरुन्तै मगाउनु पर्ने अवस्थामा र फेरि यहाँ हाम्रो कस्टम एक्टले गर्दाखेरि पनि हामी तपाईँको क्रेडिटमा मगाउन सक्दैनौँ, पैसै पठाउनुपर्छ पहिला। त्यो हिसाबले चाहिँ हामीले चाहिँ त्यो लिमिटलाई चाहिँ 50,000 डलरबाट बढाएर 2 लाख डलर गरिदिनु भयो भने हामीलाई चाहिँ कहिलेकाहीँ इमर्जेन्सीमा हामीलाई स्पेयर पार्ट्स किनेर कुनै टेक्निकल कारणले गर्दाखेरि जहाजहरू ग्राउन्डेड भएको अवस्थामा त्यसलाई उडाउनलाई चाहिँ मद्दत पुग्ने हुनाले हामीलाई चाहिँ 2 लाख डलरको लिमिट चाहिँ एभिएसनलाई चाहिँ त्यो खोलिदिनु भन्ने एउटा हाम्रो आग्रह हो। यही मौद्रिक नीतिमा हाम्रो अर्को एउटा पनि के कुरा छ भने यो लेटर अफ क्रेडिटबाट जुन हामी एलसीबाट हामी सामान किन्नदेखि लिएर जहाज किन्नसम्म या हामीले रिपेयर एन्ड मेन्टेनेन्स ओभरअल गर्दा पठाउँदा पैसा छ, त्यो लेटर अफ क्रेडिट चाहिँ जेनरली अब यो लेटर अफ क्रेडिट अरू सामानहरूको लागि त्यति प्र्याक्टिकल होला, एभिएसनको लागि अलिक प्र्याक्टिकल हुन छोड्यो। ओभरअल कम्पनीहरूले चाहिँ उनीहरूले पनि केही स्पेयर पार्ट्स किन्नुपर्ने भएको हुनाले उनीहरूले हामीलाई एडभान्समा पैसा पठाउनुहोस् भन्छन्। एडभान्समा पैसा पठाउँदाखेरि चाहिँ एउटा त हामीले त्यसै एडभान्समा पठाउनु पर्ने। राष्ट्र ब्याङ्कको अहिलेको मौद्रिक नीतिले के भन्छ भने त्यसरी एडभान्समा पैसा पठाउँदाखेरि कि त उहाँबाट काउन्टर ग्यारेन्टी लिएर आऊ, किनभने सामान फर्किन्छ कि फर्किँदैन भन्ने एउटा इन्सुरेन्सको लागि, होइन भने तिमीहरू अर्को 10% त्यसमा धरौटी राख भन्छ। एक त एडभान्स पठाउनु पर्ने, फेरि ब्याङ्कमा अर्को 10% धरौटी राख्नु पर्दाखेरि हामी अलिक डबल चेपमा परिरहेको छौँ। त्यस कारणले यो धरौटी राख्नुपर्ने एउटा बाध्यकारी नियम छ, त्यो हटायो भने चाहिँ अलिकति लेटर अफ क्रेडिटको थ्रुबाट पनि हामीलाई ट्रान्जेक्सन गर्न अलिकति सहज हुन्थ्यो। अब अर्को अहिले नयाँ बजेटले चाहिँ के गरेछ भने यदि कसैले एक्सपोर्ट गरेर डलर कमाउँछ भने त्यो डलर कमाउनेको लागि सर्टेन विदेशमा लगानी गर्नेदेखि लिएर अरू सहुलियतहरूको पनि बजेटले कुरा गरेको छ। हामी पनि एक्सपोर्ट त गर्दैनौँ, तर के भने विदेशी पाहुनाहरू जो यहाँ आउनुहुन्छ उहाँहरूलाई सर्भिस दिएर हामी पनि डलर कमाउँछौँ। भनेपछि यिनै कमाएको डलरमा पनि त्यो एक्सपोर्ट जस्तो मानेर त्यो फेसिलिटी हामीले एभिएसनलाई पनि दियो भने एभिएसन इन्डस्ट्रीलाई अलिकति सहजता हुन्थ्यो।